गाइस, आज फेरि हामीले चाहिँ यहाँ घरमा लोटन भाले ढालिसकेका छौँ है त। आज चट्ट भाले काटेर खाने विचार भयो। यो चाहिँ लोकल होइन, लोटन हो फेरि। लोटन भालेलाई चट्ट हामी आज काका र हामी दुई भाग लगाएर खाने विचारले चाहिँ एउटा भाले हामीले यहाँ ढालिसकेका छौँ। गाइस, भाले चाहिँ सफा सुगर भएर यहाँ आइसकेको छ। अब यसलाई पहिला चट्ट दुई भाग लगाउँछौँ। यो दुई घर बाँडेर खाने भन्ने विचारमा हो। अनि आफ्नो भाग लिएर चाहिँ टुक्राएर चट्ट पकाउनुतिर लाग्छौँ हामी। हामीले मासु यहाँ दुई भाग लगाएर पनि सकाइसकेको छौँ। अब आफ्नो भाग मासु टुक्र्याएर टुक्र्याउनुतिर लाग्छौँ हामी। अब गाइस, हामी अहिले बेलुकी पकाउनको लागि चाहिँ अब मासु टुक्र्याउनुतिर लागे। ल है त, हेर्नुहोस् है, ल आन्द्रा सिँगिहाल्यो नि। गाइस, मासु टुक्र्याएर पनि भ्याइसकेको छ। अब हामी चट्ट आगो बाल्नुतिर लाग्छौँ। यसलाई आगोमा पकाउनु पर्छ। यहाँ हामीले तेल तातेर मासु हालेर भुट्न थालिसकेका छौँ। अब चट्ट ल्याएर अब हामी मासुको लागि यहाँनिर ल्वाङ, सुकमेल, जाइफल अनि अदुवा, लसुन त
लसुन आयो, यो पिसिहाल्ने।
ल पिस्नु गइरहेको छ है त, मासुको लागि हो। ल गाइस, मासु मजाले फ्राई भइसकेको छ। अब हामी हाल्छौँ यसमा बेसार। अब हालौँ मसला। सही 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 चलाउँ अब यसलाई। यसलाई पनि हालिदिइहाल्यो हुन्छ अब, यो रातो भइसक्यो खरिद जोडले। यसमा आउँछ अब ल्वाङ, सुकमेल, अदुवा, लसुन, जाइफलको पेस्ट अनि टोमेटो। चलाउँदा अब स्वाइँ स्वाइँ लाएर अब मक्की बास्ना आयो नि के आउँछ। आहा हा। ल गाइस, हाम्रो मासु रेडी भइसकेको छ। अब हामी मासु निकाल्छौँ अनि यहाँ ढिँडो पानी बसाल्छौँ र तातो तातो ढिँडो पकाएर मासुसँग खान्छौँ। Hello my YouTube family, welcome back to my YouTube channel. सबैजनालाई जोरले नमस्कार। आज म फेरि बेलुकी खाना लिएर आइसकेको छु। अब मेरो आज खानामा चाहिँ स्पेसल छ यहाँनिर, यो चाहिँ लोकल चाहिँ होइन, लोटन भालेको मासु, त्यसको ग्रेभी लिएको छु। अनि यहाँ छ फेरि आज सिस्नो, आज दुई डबल स्पेसल छ। अनि त्यहाँबाट यहाँ लिएको छु मैले सधैँको ढिँडो, दुईवटा छ, अगबरे खुर्सानी दुईवटा चाहिँ लिएको छु। खाइछु थाहा छैन, एउटै खतरा पिरो छ है। एउटा चाहिँ मैले यहाँ झप्प चोपिहाल्छु, ढिँडो खान स्टार्ट गरिहालौँ है त गाइज। अनि अगबरे गाउँबाट आएको दामी पिरो खालको, कस्तो दामी बास्ना छ यसको, पिरो पनि खतरा छ, एउटैले कान्दा पुर्याउँछ। अब धेरै पिरो नै खानु हुँदैन, सकेसम्म दुइटै खाउँ भन्ने हो, नसके एउटै खाउँ, केही छैन। अनि यहाँ ल्याएको छु आज मासुसँग थोरै कोदोको झोल खाइदिउँ कि भनेर है, थोरै खाइदियो। मासु भए चट्टै याद आउँछ कहिलेकाहीँ, खानु मन लाग्छ यसो साथीभाइहरूसँग भेट्दा जमघट हुँदा। ल सुरु गरौँ है त गाइज। अब मलाई चाहिँ फेरि मासु भन्दा नि सिस्नो नै स्पेसल लाग्छ। आज मेरो मेन डिस चाहिँ मासु हो, तर स्टार्ट चाहिँ सिस्नोसँग गरौँ है। सिस्नो नै फेरि बवाल हुन्छ फेरि।
पिस त के खतरा छ त्यो त, ठुल्ठुलो पिस आज। आजको त दामी छ मासु त। एकताल झ्वाप्प मासु ग्रेभीमा पनि चोपौँ होइन, यस्तो गरेर झ्वाप्प चोप्दाखेरि यहाँ मजा बेग्लै आउँछ फेरि। हेरौँ गाइस, यस्तो गरेर बवाल छ मासु ल, ग्रेभी त झन् बवाल दामी छ। सिस्नो चोपौँ। थोरै कोदो टाङ्ने। खानु चाहिँ दामी छ। तातो ढिँडो, सिस्नो अनि लोटन भालेको मासु। वाउ। झप्प चोपौँ ग्रेभीमा। ग्रेभी त बवाल छ त। आफैले बनाएको फेरि नमिठो त हुने कुरै भएन।
दामी छ। खुर्सानी चाहिँ बढी हुन्छ अब, खतरै पिरो छ, एउटैले काण्ड पुग्ने खालको छ, त्यो पनि कता छिरो अहिले हेर्नु अब। बाबा थोरै खाइदिउँ। मासु भएपछि दामी जान्छ फेरि अल्छी पनि। एक पिस मासु खाउँ। ग्रेभी दामी छ फेरि, बबाल छ आज। ढेँडो ल्याऊ है, ढेँडो ल्याऊ, ढेँडो सक्यो गाइज हो अब।
फेरि फेरि फेरि।
थप ढेँडो आइसकेको छ, यहाँ हल्का थपिसकेको छ, यसलाई पनि थपिदिउँ, थोरै पनि थपिदिउँ।
मेरो बुढोले ढेँडो चाहिँ मलाई एक वर्ष पुग्ने खान्छ है एक साल।
ल गाइज, थप्ने ढेँडो थपिसकेको छ, चट्ट अब सुरु गरौँ। ल है त। तातो तातो छ, नपुगेर भर्खर पकाएर ल्याएको। तातो तातो ढेँडो। छुन सक्दैन क्या। तातो, ओहो।
अब मेरो लास्ट सर्ट आज केही छैन। अब यो सिस्नुसँग मासु के ग्रेभी मिसाउनु। थोरै झोल पनि हाल्दाखेरि मासुको मासु मलाई थोरै बढी पनि भयो। ल गाइज, आजको खानामा पिरो पनि भयो, सिस्नो र ढेँडो अनि लोटन भालेको ग्रेभीसँग मस्त ढेँडो खायो है। ल गाइज, यस्तै गरी अर्को भिडियोमा फेरि भेट्दै गरौँ ल। आज चाहिँ मैले बिदा चाहेँ है त।